हैन, सार्वजनिक खरिदले समग्र शासकीय दक्षतालाई अभिवृद्धि गर्छ, किनकि सार्वजनिक स्रोत परिचालन गर्ने विषय, सरकारी ढुकुटीबाट खर्च हुने विषयसँग सम्बन्धित भएको हुनाले त्यो शासन, शासकीय प्रभावकारिता, हैन, अन्तर्तह सरकार, स्टेट र नन स्टेट एजेन्सिजहरूको सहकार्य प्रभावकारी भयो, उचित भयो भने सार्वजनिक खरिद प्रक्रिया पनि व्यवस्थित हुन्छ, पारदर्शी हुन्छ। तपाईँको सार्वजनिक खरिद ऐनकै प्रस्तावना हेर्नुहुन्छ भने त के लेखेको छ? सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया र निर्णयलाई अझ बढी खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन हैन सार्वजनिक खरिद आवश्यक पर्दछ भन्ने कुरा गरिरहँदा त्यो सार्वजनिक खरिदका यी चरित्रहरू पुरा गर्न, यो खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन होल अफ the governance एक्टर्सहरूको भूमिका आवश्यक पर्दछ। यस अर्थमा सार्वजनिक खरिदको शासनसँग महत्त्व, यसको सम्बन्ध रहन्छ। त्यसै गरी खरिद र सुशासन, किनभने पब्लिक पर्सको पैसा भइसकेपछि हैन सार्वजनिक कोषको परिचालनसँग सम्बन्धित भएको हुनाले सुशासन कायम गर्ने हिसाबले पनि सार्वजनिक खरिदको सम्बन्ध रहन्छ। तपाईँ सार्वजनिक खरिद ऐनमै को प्रस्तावनामा हेर्नुहुन्छ भने सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता र विश्वसनीयता प्रवर्धन गर्ने, जसबाट मितव्ययिता र विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्ने उद्देश्य प्रस्तावनामा छ। यी सबै विषयहरू सुशासनसँग सम्बन्धित छन्। त्यसै गरी सार्वजनिक खरिद र स्वार्थको द्वन्द्व, भ्रष्टाचार नियन्त्रण। जहाँ तपाईँको खरिद कार्यमा स्वार्थको द्वन्द्व हुन्छ हैन, त्यहाँ त्यो सार्वजनिक खरिद प्रक्रिया प्रभावकारी हुँदैन। यसर्थ सार्वजनिक खरिदलाई प्रभावकारी बनाउने हो, ऐनको मकसद अनुसार सञ्चालन गर्ने हो, खरिद कार्य गर्ने हो भने स्वार्थको द्वन्द्व अथवा स्वार्थको द्वन्द्वको अवस्थालाई नियन्त्रण गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रणको पर्सपेक्टिभबाट हेरिनुपर्छ सार्वजनिक खरिदका विषयहरू। अहिलेको सन्दर्भमा तपाईँको स्वार्थको द्वन्द्व यो होल अफ the गभर्नेन्समा बढिराखेको छ भन्दै गर्दा प्राइभेट सेक्टरमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व बढ्दै जाने कारण र त्यो प्राइभेट सेक्टरसँगको सरकारी अथोरिटिजहरूको एलाइनमेन्ट चाहिँ अस्वाभाविक सम्बन्ध, अनइथिकल रिलेसनसिप बढ्दै जानुको कारण चाहिँ स्वार्थको द्वन्द्व हो हैन। यस अर्थमा स्वार्थको द्वन्द्व न्यूनीकरण हुने अवस्थामा मात्रै अथवा भ्रष्टाचार नियन्त्रणको सन्दर्भलाई दृष्टिगत गर्ने अवस्थामा मात्रै तपाईँको चाहिँ सार्वजनिक खरिद प्रभावकारी हुन्छ है। त्यस्तै गरी अब सार्वजनिक खरिद र विकास निर्माणका गतिविधिहरूमा सार्वजनिक खरिदको प्रक्रियालाई पूर्णतः अवलम्बन गर्ने अवस्थामा मात्रै त्यो विकास निर्माण समयमै सम्पन्न हुने अवस्था आउँछ। अहिले हाम्रो सन्दर्भमा हेर्दा विकासात्मक गतिविधिहरूमा, विकास निर्माणमा सार्वजनिक खरिद प्रक्रिया पूर्णतः परिपालन नहुँदा भ्रष्टाचारको जोखिम उच्च रूपमा देखिन्छ। लामो समयदेखि चाहिँ विकास निर्माणहरू अलपत्र परेका छन्, रुग्ण अवस्थामा छन्, जसले गर्दा समग्र विकास र समृद्धिमा एउटा चाहिँ सार्वजनिक खरिद प्रक्रिया बमोजिम निर्माण चाहिँ भएका आयोजनाहरू त्यो विकास र समृद्धिको बाधकको रूपमा देखिराखेका छन्, हैन। यसर्थ सार्वजनिक खरिद प्रक्रियामा हुनुपर्ने सहजीकरणका विषय अथवा सार्वजनिक खरिद कानुनको पूर्ण परिपालनाका विषयहरूले विकाससँग प्रत्यक्ष सम्बन्ध राख्दछ। त्यो सार्वजनिक खरिद र नागरिक सहभागिता अर्को विषय। हामी नागरिक सहभागिता विषय पनि जुनसुकै सन्दर्भमा हेर्ने गर्दछौँ, हैन। नागरिक सहभागिता जहाँ हुन्छ त्यहाँ चाहिँ पारदर्शिता, जवाफदेहिता, मितव्ययिता जस्ता पक्षहरू सुदृढ हुन्छन्। सार्वजनिक खरिदको सन्दर्भमा पनि नागरिकको सहभागिताले सार्वजनिक खरिद प्रक्रियालाई नैतिक चरित्रयुक्त बनाउँछ। सार्वजनिक खरिद प्रक्रियामा हुने अनियमितताहरू न्यूनीकरण गर्छ। त्यसै गरी सार्वजनिक खरिद र संस्थागत सुशासन, हामी निजी क्षेत्रको कुरा गर्दा संस्थागत सुशासनको कुरा गर्छौँ, कर्पोरेट सोसल यो चाहिँ कर्पोरेट गभर्नेन्सको कुरा गर्छौँ। निजी क्षेत्रमा अब अहिले पछिल्लो सन्दर्भमा निजी क्षेत्रहरू पनि आफ्नो सार्वजनिक खरिदको सन्दर्भमा आफ्नो चाहिँ भूमिकालाई चाहिँ पुरा नगर्ने अवस्थाका कारण पनि समग्र विकास निर्माणहरूमा अवरोध सिर्जना भएको छ। रुग्ण आयोजनाहरूको सङ्ख्या बढ्दै गएको छ। यसर्थ सार्वजनिक खरिदका सन्दर्भमा निजी क्षेत्रको शासन, निजी क्षेत्रको शासकीय प्रबन्ध पनि उपयुक्त हुन आवश्यक छ। अर्को सार्वजनिक खरिद र विशेष परिस्थिति। विशेष परिस्थितिमा हुने खरिद प्रक्रियाका केही लचिलो बनाइएको हुन्छ, किनकि विशेष परिस्थितिमा सबै प्रक्रिया पुरा गर्न सम्भव हुँदैन, त्यो सैद्धान्तिक मान्यता हो। तर हाम्रो सन्दर्भमा सार्वजनिक खरिद र विशेष परिस्थिति बीचको अन्तर सम्बन्ध कायम हुन सकिराखेको छैन। जति पनि हाम्रा विशेष परिस्थितिहरूमा हुने खरिद छन् ती सबै खरिद प्रक्रियाहरू आलोचित छन्। चाहे चाहिँ महाभूकम्पको सन्दर्भमा भएको त्रिपाल खरिदको विषय होस्, चाहे कोरोनाको विषयमा भएको औषधि खरिद प्रकरणहरू हुन्, हैन, जुनसुकै अलि विपत्तिको समयमा हुने खरिद प्रक्रियामा चाहिँ विशेष परिस्थिति जुन हो त्यो परिस्थितिमा हुने खरिद प्रक्रियाहरूमा आलोचना भएको हुनाले यो विशेष परिस्थितिमा हुने खरिद प्रक्रियामा अझ बढी पारदर्शिता, खुलापन, त्यो विश्वासको अवस्था सिर्जना हुन जरुरी छ। अनि मात्रै सार्वजनिक खरिद व्यवस्थित हुन्छ। सार्वजनिक खरिद प्रक्रियाप्रतिको विश्वास, नागरिक विश्वास बढ्छ। अर्को सार्वजनिक खरिद र सक्षमता। सार्वजनिक खरिदका सन्दर्भमा सम्बन्धित सरकारवालाहरू, चाहे त्यहाँ सरकारी पक्ष होस् चाहे निजी क्षेत्र होस्, दुवै पक्षको इभन नागरिकहरूको समेत होल अफ the governance एजेन्सिजकै एक्टर्सहरूकै क्षमता अभिवृद्धि हुन जरुरी छ। त्यही भएर पिपिएमओले विभिन्न सन्दर्भमा तालिम तथा क्षमता विकासका कार्यक्रमहरू निजी क्षेत्रलाई समेत, हैन, बोलपत्रदाताहरूलाई समेत क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने गर्दछ र त्यो आवश्यक पनि छ। खरिद प्रक्रियाका बारेमा जानकारी भएन भने अब सार्वजनिक खरिद को विषय प्रभावकारी बन्न सक्दैन, मितव्ययी, पारदर्शी, जवाफदेही, खुल्लापन हुन सक्दैन, हैन। त्यस्तै गरी सार्वजनिक खरिद र संस्थान अर्को पक्ष। अहिले हाम्रो सन्दर्भमा हामीले विगतमा सार्वजनिक संस्थानको सन्दर्भमा पनि छलफलमा यो विषयहरू उठान गरिसकेका छौँ कि नेपालको सन्दर्भमा सार्वजनिक संस्थानहरू जसले यो उद्यम र सार्वजनिक चरित्र, व्यावसायिक अथवा सार्वजनिक चरित्र दुईटै चरित्रलाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा र निजी क्षेत्रसँग कम्पिट गर्नुपर्ने, प्रतिस्पर्धी बन्नुपर्ने अवस्थामा यो सार्वजनिक निकायहरू, हैन, अन्य चाहिँ सरकारी निकायहरूसँग अन्य सरकारी निकायहरू जस्तै खरिद प्रक्रिया अवलम्बन गर्न सम्भव छैन। भारत लगायतका अन्य मुलुकहरूको अभ्यास पनि हेर्दा सार्वजनिक संस्थानहरूले केही लचिलो प्रकृतिको खरिद प्रक्रिया अवलम्बन गर्दछन्। त्यसबाट मात्रै उनीहरूले निजी क्षेत्रसँग प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने र वस्तु तथा सेवाको गुणस्तरको सन्दर्भमा समेत निजी क्षेत्रसँग प्रतिस्पर्धी बन्न सक्ने अवस्था हुन्छ। हाम्रो पनि सार्वजनिक खरिद ऐनका प्रावधानहरू हेर्दा सार्वजनिक संस्थानहरूले चाहिँ यो अन्य सार्वजनिक निकायहरूले जस्तो प्रक्रिया पुरा गरिरहनु नपर्ने र त्यसका लागि चाहिँ पिपिएमओ सार्वजनिक खरिद अनुगमन कार्यालयबाट सहमति स्वीकृति लिए सहमति लिएर अनि नेपाल सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार खरिद गर्न सकिने व्यवस्था छ। यद्यपि त्यो हामीले कार्यान्वयन गर्न सकिराखेका छैनौँ, अहिले हामी पछि पनि कुरा गर्छौँ। यस अर्थमा सार्वजनिक खरिदको विषयले हैन संस्थानका गतिविधिहरूमा केही लचकता अवलम्बन गर्नुपर्छ अथवा सार्वजनिक संस्थानले गर्ने खरिद प्रक्रियामा अन्य सार्वजनिक निकायहरू भन्दा केही लचिलो व्यवस्था खरिद प्रक्रिया भएमा मात्रै सार्वजनिक संस्थानहरू निजी क्षेत्रसँग प्रतिस्पर्धी बन्न सक्छन्। यस अर्थमा सार्वजनिक खरिद र संस्थान बीच पनि अन्तर्सम्बन्ध रहन्छ। सार्वजनिक खरिद र अपनत्व, ओनरसिप। सार्वजनिक खरिदको सन्दर्भमा यो चाहिँ होल अफ the governance एजेन्सिजहरूले इभन यसमा नागरिक संलग्नता समेत खरिदमा चाहिँ अपनत्व लिनुपर्छ। खरिद भनेको केवल त्यो ट्रान्जेक्सन हुने अवस्थासम्म मात्रै होइन, कुनै पनि सामान लेनदेन गर्ने, किनबेच गर्ने, प्राप्ति गर्ने होइन, अथवा कुनै सेवा मालसामान वा निर्माण कार्यहरू गर्ने मात्रै होइन, त्यो त्यस पछाडिको ड्युरेबिलिटीको पर्सपेक्टिभ पनि सार्वजनिक खरिदसँग सम्बन्धित छ। तसर्थ दिगो रूपमा यो चाहिँ सेवा प्राप्त गर्ने विषय पनि खरिदसँग सम्बन्धित छ। त्यसै गरी स्रोत व्यवस्थापन, सार्वजनिक खरिद र स्रोत व्यवस्थापन। हामीले नागरिक संलग्नताको कुरा गरिराखेका छौँ। नागरिक संलग्नता हामीले स्रोत व्यवस्थापनको लागि गरेका हो नि। सार्वजनिक खरिद ऐनले 1 करोडसम्मको निर्माण कार्य चाहिँ उपभोक्ताहरूबाट गर्ने, त्यसमा चाहिँ लागत सहभागिता गर्नुपर्ने होइन लगायतका विषयहरू छन्। त्यो किन भन्दा स्रोत व्यवस्थापनको लागि गरे हो। राज्यसँग भएको सीमित स्रोतबाट असीमित दायित्वहरू पुरा गर्नका लागि स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस अर्थमा स्रोत व्यवस्थापनको हिसाबले पनि सार्वजनिक खरिदलाई हेरिन्छ। सार्वजनिक खरिद र कार्य संस्कृति समग्रमा होल अफ the governance एक्टर्सहरूले सार्वजनिक खरिदप्रति कस्तो धारणा राख्छन् हैन, अथवा सार्वजनिक खरिदलाई कानुनले तोकेको उद्देश्य पुरा गर्ने हिसाबले कसरी उपयोग गर्छन्, जसमा सार्वजनिक खरिदसँग सम्बन्ध राख्ने पक्षहरू हैन, उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायकहरूले सार्वजनिक खरिद, त्यसमा हुनुपर्ने पारदर्शिता, नैतिकता, त्यसको चाहिँ अपनत्व, दिगोपना लगायतका विषयहरूमा कसरी हेर्छन्, कसरी हेरिन्छ, कसरी हेर्नुपर्छ भन्ने व्यवस्था गरिन्छ। यी सबै कुराको समग्रता चाहिँ कार्य संस्कृति हो। यी लगायत अन्य विषयहरू पनि हुन सक्छन्। सार्वजनिक खरिदसँग सम्बन्धित विषय क्षेत्रहरू यहाँहरूले त्यो चाहिँ पोइन्ट आउट गर्नुहोला हैन। मैले केही सार्वजनिक खरिदसँग इन्टर रिलेटेड पक्षहरूको मात्रै कुरा गरेँ, अरू पनि थुप्रै छन्, त्यो मैले लास्टमा ओपन हिसाबले राखेको छु, साथीहरूले त्यसलाई जेनरलाइज गर्नुहोला कि सार्वजनिक खरिदको विषयमा हामीले कुनै चाहिँ विषय लेख्दै गर्दा यी विषयहरू चाहिँ हामीले छुट्याउनुहुन्न। यसलाई अझ क्लस्टरिङ गर्न पनि सकिएला हैन। सुशासन चाहिँ र नैतिकताको विषय, सार्वजनिक स्वार्थ, भ्रष्टाचार, द्वन्द्व, भ्रष्टाचार नियन्त्रण, नैतिकतालाई अझ हामी कन्साइज गरेर एउटै पोइन्टमा राख्न सकौँला। मैले यहाँ अलिकति फरक गरेर हेर्दा यहाँलाई अझ बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले अलिक धेरै अन्तरसम्बन्धित पक्षहरू राखेको हो है।